नमस्ते साथीहरू, आजको भिडियोमा चाहिँ विशेष गरी इपिएस अन्तर्गत प्रवासी मजदुरहरू जुन कोरियामा जाने गर्दछन् सोको चाहिँ 2023 को लागि चाहिँ कोटा निर्धारण गरिएको थियो र तपाईँको यसमा कोटा निर्धारण चाहिँ हैन प्रवासी मजदुर कति लिएर आउने कोरियामा भन्नको लागि चाहिँ कोरिया अन्तर्गतको प्रवासी मजदुर सङ्ख्या चाहिँ 1,10,000 निर्धारण गरिएको छ भने निर्धारित समिति अनुसार सबै मन्त्रालय र मजदुर सङ्गठनको प्रतिनिधिहरू सहभागी भई सो 1,10,000 चाहिँ सङ्ख्या आवश्यक रहेको र सोही अनुसार कोटा तोकिएको छ भने ल्याइन लागेको, जस अन्तर्गत उत्पादन क्षेत्रमा चाहिँ 75,000, कृषि क्षेत्रमा 14,000, मत्स्य पालनमा चाहिँ 7,000 र निर्माणमा चाहिँ 3,000 र सेवामा चाहिँ 1,000 गरी तोकिएको छ भने चाहिँ यो चाहिँ विशेष गरी चाहिँ 16वटा देशबाट चाहिँ उनीहरूले कामदारहरू लिइरहेको छ, जसमा नेपाल पनि पर्नेछ भने नेपालमा यो वर्ष चाहिँ पोहोर सालको भन्दा दोब्बर कोटा पर्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र जसमा चाहिँ नेपालहरू चाहिँ उत्पादन क्षेत्र र कृषि क्षेत्रमा चाहिँ विशेष गरी जाने गर्दछ, जसको लागि चाहिँ यसपालि घटीमा 10 देखि 12,000 चाहिँ कोटा पर्ने सम्भावना चाहिँ प्रबल रहेको छ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ अग्रिम शुभकामना, तयारी गरेर बस्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।